जो भ्रष्टाचारका मुख्य नायके भनेर आरोप लागेको छ तिनै व्यक्तिले गएर ठाउँ ठाउँमा टेलिभिजनहरूमा इन्टरभ्यू दिन्छन्, युट्युबलाई इन्टरभ्यू दिन्छ, आफ्ना वरिपरिका मिडियाहरूलाई मिडिया क्याम्पेन गरिराखेका छन्, जहाजमा पत्रकार लिएर पोखरा जान्छन्, त्यहाँ पत्रकार सम्मेलन गर्छ। हो लौ न त, यसो गरौँ न त, आज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको छैन भनेर भन्दाखेरि एउटा डिजी साहब एउटा तपाईँसँग इन्टरभ्यू गरौँ, म पनि प्रमाण राखेर कुरा गर्छु, तपाईँ पनि सब तपाईँसँग सबै प्रमाण छँदैछ, प्रमाण राखेर एउटा इन्टरभ्यू गरौँ न त ग्राउन्ड जिरोसँग, म गर्नको लागि तयार छु। तपाईँ कहाँ भन्नुहुन्छ त्यहाँ म आउँछु। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दाखेरि त्यहाँ गुणस्तरमा पनि कम्प्रोमाइज गरेको छ भनेर देखाउँछ। किन जुन बिल्डिङहरू बनाइयो त्यो बिल्डिङहरू अहिले चर्किन थालेको छ। ग्राउन्ड जिरोमा स्वागत छ, म सुभक महतो। खास गरेर हामीले विगत लामो समयदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचारको बारेमा हामीले आफ्ना स्टोरीहरू देखायौँ र त्यो स्टोरी देखाउने क्रममा पोखरामा जुन अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्यो त्यो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दाखेरि 18 अर्बभन्दा बढीको भ्रष्टाचार भएको हो भने हामीले एक एक प्रमाण देखाइसकेका छौँ। र पछिल्लो समय नेपाल नागरिक उड्डयन प्राधिकरणका डिजी प्रदिप अधिकारीले जुन सार्वजनिक लेखा समितिले जुन आफ्नो एउटा प्रतिवेदन सार्वजनिक गर्यो त्यसलाई यिनले चुनौती दिने गरी कि त्यो प्रतिवेदनको कामै छैन, त्यो बकवास हो, प्रमाणै छैन भनेर भनिराख्यो। ती कुराहरू त्यही भएर हामीले केही प्रमाणहरू हामी यहीँ नागरिक उड्डयन प्राधिकरणकै यहाँ प्राङ्गणमा आएर ती प्रमाणहरू जुन सार्वजनिक लेखा समितिले आफ्नो रिपोर्टमा राखेका प्रमाणहरू जुन छ त्यही प्रमाणहरू यही ठाउँबाट, यही यो जुन बिल्डिङ रहेको छ मेरो पछाडि देखिएको जुन बिल्डिङ, यही सिसा महलमा प्रदिप अधिकारी यसका डिजी बस्छन्। प्राधिकरणको डिजी पछिल्लो समय पोखरा जान्छन् र त्यहाँ पहिलो पटक 3 घन्टा लामो पोडकास्टमा आफ्नो इन्टरभ्यू दिन्छन् र त्यो पोडकास्टको क्रममा अधिकांश समय यो 22 अर्बको प्रोजेक्ट हो। त्यसपछि काठमाडौँमा भएका केही आफ्ना समर्थक मिडियामा पनि इन्टरभ्यू दिन्छ र त्यहाँ पनि यो 22 अर्बको प्रोजेक्ट हो भनेर भनिन्छ। र हामी खास यो 22 अर्बकै प्रोजेक्ट हो, जतिखेर एग्रिमेन्ट भएको थियो त्यतिखेर यो प्रोजेक्ट 22 अर्बकै थियो। र पछिल्लो समय हेर्ने हो भने नेपाल नागरिक उड्डयन प्राधिकरणले अहिलेसम्म 24.5 अर्ब रुपियाँ सिएएमसीलाई पेमेन्ट गरिसकेको छ। र पोखरा एयरपोर्टको लगानीको कुरा गर्ने हो भने 2024 फरवरी 20 तारिकसम्म 24.5 अर्ब रुपियाँ पेमेन्ट गरिसकेको रहेछ। र त्यसपछिको कुरा गर्ने हो भने झन्डै 2-2.5 अर्ब बराबरको नागरिक उड्डयन प्राधिकरणले आफै काम गरेको छ। र त्यसै गरी अहिले 7-8 अर्ब रुपियाँ दिन बाँकी रहेको छ। 24.5 अर्ब रुपियाँ जुन पे गरेको छ त्यसको यो डकुमेन्ट हो र त्यही डकुमेन्ट तपाईँहरूलाई देखाइरहेको छु। भन्नुको मतलब डिजीले भनेको कुरामा यहाँ मेल खाएको छैन, यो 22 अर्बको प्रोजेक्ट होइन। हामी रिपोर्टिङको क्रममा भनिरहेछौँ कि 32 देखि 35 अर्ब लगानी पोखरा एयरपोर्टको टोटल लगानी रहेको छ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के गरेको छ भनेर भन्दाखेरि त्यहाँ हवाई इन्धन डिपुको कुरा गरेको छ। जुन सम्झौता भयो त्यो सम्झौतामा हस्ताक्षर गर्ने व्यक्ति स्वयं नै हुन् प्रदिप अधिकारी। त्यही सम्झौताको यो बुँदा पनि हेर्नुहोस्, जहाँ हवाई इन्धन डिपो निर्माण गर्नका लागि 2,20,000 अमेरिकी डलर छुट्याएको थियो। त्यसबाट काम गरिएन र नेपाल आयल निगमले झन्डै 76 करोड खर्च गरेर फ्युल डिपो बनाएका छन्। भनेपछि यो ठाउँमा पनि भ्रष्टाचार गरेको देखिन्छ। त्यसपछि कर छुटको बारेमा पनि कुरा गर्नुभएको छ। कर छुट सिएएमसी र नेपाल नागरिक उड्डयन प्राधिकरण बीच भएको यो सम्झौता हेर्नुहोस्, जहाँ कर तिर्ने दायित्व निर्माण व्यवसायीको हुनेछ भनेर बकाइदा लेखेको छ कर छुटको, र त्यसलाई नै महलेपाले त्यसलाई नै बेरुजु निकालेको छ। 2 अर्ब 22 करोड 40 लाख जुन रुपियाँ देखाएको छ हो त्यही पैसा हो। भनेपछि त्यो पैसा पनि, त्यो पैसा यो प्रमाण तपाईँहरूलाई हामी देखाउँदैछौँ र यो प्रमाण पनि यो ठाउँमा देखिन्छ। र खास गरेर हेर्ने हो भनेर भन्दाखेरि डिजी भइसकेपछि वा प्रदिप अधिकारी क्यानमा जागिर सुरु गरेदेखि 5वटा प्रोजेक्ट आफैले नेतृत्व गरेर बनाएको छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल त्यो फेलियर प्रोजेक्ट, जहाँ अन्तर्राष्ट्रिय विमानस्थल बनायो तर त्यहाँबाट इन्टरनेसनल उडान हुँदैन, व्यावसायिक रूपको कुरा गर्दैछौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल त्यहाँ पनि अन्तर्राष्ट्रिय विमानस्थल बनाइयो र त्यहाँ कहिले उडान हुने कहिले नहुने त्यहाँ पनि देखिन्छ। त्यसै गरी नलिन चोकमा रहेको हेलिप्याड, नलिन चोकमा जुन हेलिपोर्ट बनाइयो त्यो ठाउँबाट त्यहाँ जुन बस्तीको बिचमा बनायो त्यहाँबाट पनि व्यावसायिक रूपमा फ्लाइट गर्न सकेको छैन। त्यसै गरी डोल्पाको मसिने चौर विमानस्थल प्रदिप अधिकारीले नेतृत्व गरेर डोल्पाको मसिने चौरमा विमानस्थल बनायो, त्यहाँ पनि जहाजै टेकअप र ल्यान्डिङ गर्न सकेको छैन। त्यति मात्रै नभएर डोल्पा त छँदैछ, त्यसै गरी मनाङमा गएर एयरपोर्ट बनाइयो, मनाङको एयरपोर्टको पनि त्यस्तै दुर्गति रहेको छ। भनेपछि जतिवटा प्रोजेक्टहरू वा जतिवटा एयरपोर्ट वा हेलिपोर्ट बनाइयो प्रदिप अधिकारी, मोटामोटी सबै प्रोजेक्टहरू फेलियर प्रोजेक्टको रूपमा दर्ज भएको छ। केही दिन अगाडि नेपाल नागरिक उड्डयन प्राधिकरणका डिजी काठमाडौँबाट एक जहाज पत्रकार लिएर पोखरा पुग्छन् र त्यहाँ गएर भन्छन् पोखरा एयरपोर्ट ठिकठाक छ, यसको गुणस्तरमा केही कम्प्रोमाइज भएको छैन। तर हामीसँग प्राप्त भएको केही गोप्य डकुमेन्टहरू पनि तपाईँहरूलाई देखाउँदैछु आज हामी कि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दाखेरि त्यहाँ गुणस्तरमा पनि कम्प्रोमाइज गरेको छ भनेर देखाउँछन्। किन जुन बिल्डिङहरू बनाइयो त्यो बिल्डिङहरू अहिले चर्किन थालेको छ, त्यहाँ भएका जुन जेनेरेटरहरू छ त्यो बिग्रिएको छ जेनेरेटरहरू हो, त्यो यो डकुमेन्टहरूबाट पनि पुष्टि हुन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कि यहाँबाट हेर्दाखेरि इन्टरनेसनल यहाँबाट एक दुईटा जहाज पनि नउडेको होइन, जहाज पनि उड्यो, तर व्यावसायिक रूपको हामी कुरा गर्दैछौँ। व्यावसायिक रूपबाट पोखरामा अन्तर्राष्ट्रिय उडान हुन सक्दैन, किनभने प्राविधिक रूपमा केही समस्याहरू छ। तत्कालीन अवस्थामा नेपाल नागरिक उड्डयन प्राधिकरण र सिएएमसी बीच सम्झौता हुँदाखेरि पोखराको जुन भूगोल रहेको छ त्यो भूगोलमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाखेरि सम्झौतामा एउटा बुँदा राख्यो कि पहिला फ्लाइट पर्सुअर डिजाइन निर्माण गर भनेर, र फ्लाइट पर्सुअर डिजाइनको रिपोर्टले के रिपोर्ट दिन्छ त्यसपछि मात्रै अन्तर्राष्ट्रिय विमानस्थल बनाऊ भनेर भनेको थियो। हो, बुझ्नुपर्ने कुरा यहाँ हो। तर फ्लाइट तत्कालीन अवस्थामा फ्लाइट पर्सुअर डिजाइन त बनाइयो, तर फ्लाइट पर्सुअर डिजाइन नै लुकाइएर राखियो। सिएएमसीले बनाएको 2022 नोभेम्बरमा बनाएको यो फ्लाइट पर्सुअर डिजाइन अब हेर्नुहोस् र यो फ्लाइट पर्सुअर डिजाइनको नोटमा मजासँग भनेको छ कि यो रिपोर्ट फ्लाइट पर्सुअर डिजाइन कम्युनिकेसनको लागि मात्रै हो भनेर भनेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नका लागि ठेक्का पाएका सिएएमसी हो, त्यही सिएएमसीले के भन्यो भनेर भन्दाखेरि पूर्वतर्फको रनवे 30 त्यहाँबाट टेकअप गर्दाखेरि टर्निङ एरिया, जहाजको टर्निङ एरियामा ठुल्ठुला पहाडहरू छन्, यो फ्लाइट प्रोसिडर डिजाइनमा मजासँग लेखेको छ। त्यति मात्रै होइन, फ्लाइट प्रोसिडर डिजाइनले के भन्यो भनेर भन्दाखेरि कि 30बाट जहाज टेकअप गर्न मिल्दैन, त्यसकारणले डिजाइनै नगर रनवेको यतातर्फ भनेर भन्यो। र त्यसै गरी रनवे 12 तर्फ पश्चिमतर्फको रनवेलाई 12 भनिन्छ, रनवे 12बाट जहाज ल्यान्डिङ गर्न मिल्दैन भनेर बकैदा फ्लाइट पर्सुअर डिजाइनमा भनेको छ। त्यसकारणले पोखरामा अन्तर्राष्ट्रिय जहाज आउँदैन। हो, बुझ्नुपर्ने कुरा यही हो। फ्लाइट पर्सुअर डिजाइनले मजासँग भन्यो रनवे 30बाट जहाज टेकअप गर्न मिल्दैन र रनवे 12बाट जहाज ल्यान्डिङ गर्न मिल्दैन भनिसकेपछि जोखिम मोलेर कुन जहाज आउँछ पोखरामा अन्तर्राष्ट्रिय उडान गर्नका लागि फुल फेजमा। अब अर्को महत्त्वपूर्ण कुरा तपाईँहरूलाई भन्छु, प्राविधिक रूपमै फ्लाइट इन्सपेक्सनको रिपोर्ट पनि हेर्नुपर्ने हुन्छ। फ्लाइट इन्सपेक्सनको रिपोर्ट हेर्ने हो भने खास गरेर थाई एरोले गरेको, जतिखेर फ्लाइट चेक पनि बोलीचालीको भाषामा फ्लाइट चेक भनिन्छ, जतिखेर विमानस्थल निर्माण हुन्छ प्राविधिक रूपमा विमानस्थल ठिक छ वा छैन चेक गर्नको लागि जिम्मेवारी थाई एरोले पाएको थियो। थाई एरोले रनवे 12बाट जहाज ल्यान्डिङै गर्न सकेन, यो रिपोर्टमा छ, मात्रै 30बाट गर्यो। हो, यो कारणहरू रहेको छ कि पोखरामा जुन जहाजहरू छन् खास गरेर फुल फेजमा न्यारो बडी जुन जहाज त्यहाँ टेकअप र ल्यान्डिङ गर्न सक्दैन, प्राविधिक रूपमा यो एयरपोर्टको भविष्य छैन भनेर भन्दाखेरि यही प्रमुख कारणहरू रहेको छ। जो भ्रष्टाचारका मुख्य नाइके भनेर आरोप लागेको छ तिनै व्यक्तिले गएर ठाउँ ठाउँमा टेलिभिजनहरूमा इन्टरभ्यू दिन्छन्, युट्युबलाई इन्टरभ्यू दिन्छ, आफ्ना वरिपरिका मिडियाहरूलाई मिडिया क्याम्पेन गरिराखेका छन्, जहाजमा पत्रकार लिएर पोखरा जान्छन्, त्यहाँ पत्रकार सम्मेलन गर्छ। हो, लौ न त, यसो गरौँ न त, आज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको छैन भनेर भन्दाखेरि एउटा डिजी साहब, एउटा तपाईँसँग इन्टरभ्यू गरौँ, म पनि प्रमाण राखेर कुरा गर्छु, तपाईँ पनि सब तपाईँसँग सबै प्रमाण छँदैछ, प्रमाण राखेर एउटा इन्टरभ्यू गरौँ न त ग्राउन्ड जिरोसँग। म गर्नको लागि तयार छु। तपाईँ कहाँ भन्नुहुन्छ त्यहाँ म आउँछु। अरू धेरै प्रमाण तपाईँको राजीनामाको विषयमा आएको छ, त्योसँग जोडिएको धेरै फ्याक्टहरू हामीसँग छ। आवश्यक पर्यो भने त्यो फोटो र भिडियो पनि हामी सार्वजनिक गर्छौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा जुन भ्रष्टाचार भएको छ त्यो जग जाहेर भइसकेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घन्टा बन्द हुन्थ्यो यो एयरपोर्ट, तर भैरहवा गयो यहाँबाट विमान, यहाँबाट, तर पोखरा एउटा पनि जहाज गएन। के यो प्रमाण होइन? पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ठिकठाक छ भने तपाईँको काम हो जहाज त्यो ठाउँमा टेकअप र ल्यान्डिङको अनुमति दिनुहोस् न, जहाज ल्याउनुहोस् न, कसले रोकेको छ? हामी त्यति त भनेको हो।